अब न्युमेरिकल नम्बर 3 मा जाउँ। के भन्दैछ let's see. Using Laplace transform method, find the expression for current I in the circuit for t greater than 0। एउटै लुप दियो, त्यसमा लुप करेन्ट I कति हुन्छ let's find भन्यो। सो फटाफट जाउँ त कहाँ त equivalent circuit at t greater than 0 मा। ओके, t greater than 0 मा जानुभन्दा अगाडि हाम्रो स्विचको position t equals to 0 minus, t equals to 0 plus र t greater than 0 मा के हुन्छ हेरौँ। T equals to 0 मा क्लोज हुँदैछ भने t equals to 0 plus मा पनि के हुने भयो त क्लोज रहने भयो। T equals to 0 minus मा अब्भियसली ओपन रहने भयो एन्ड t greater than 0 मा पनि के हुने भयो त क्लोज नै रहिरहने भयो। अब t equals to 0 minus मा हाम्रो सर्किट ओपन छ, स्विच ओपन छ भनेपछि नाइदर यहाँनिर इन्डक्टरमा करेन्ट फ्लो हुन्छ नर क्यापेसिटरमा भोल्टेज ड्रप हुन्छ। So both L and C are के त हाम्रो डी-इनर्जाइज्ड। यति कुरा हाम्रो माइन्डमा मेकअप गरिराखौँ। सो t greater than 0 मा के हुने भयो त स्विच क्लोज हुने भयो। अनि अल्सो हाम्रो के छ त सप्लाई भोल्टेज के छ त एक्सपोनेन्सियल एक्साइटेसन रहेछ। अब नेक्स्ट स्टेप हाम्रो के हुने भयो त अप्लाई केभिएल फर हाम्रो के त t greater than 0। Again loop एउटै छ, सो लुप इन्डिकेट गरिराख्नु परेन। अब केभिएल अप्लाई गरेपछि के हुन्छ त यसलाई voltage drop at resistor plus voltage drop at inductor plus voltage drop at capacitor equals to के लेख्न सक्छौँ त हाम्रो total supply voltage that is 20 exponential minus 2t भनेर लेख्न सक्छौँ। अब भ्यालु पुटिङ एन्सर लुटिङ, भिआर भन्नु भनेको कति हो त आइआर। सो आर को value we have got 10 I भनेर हामीले लेख्न सक्यौँ। भेरिएबललाई राइट साइडमा लेखेको मात्रै, I times 10 लेख्नुहोस् अथवा 10 I लेख्नुहोस्, कुरोकानी त एउटै हो। अब भिएल भन्नु भनेको के हो त L DI by dt, इन्डक्टरको value कति छ त 1, सो 1 DI by dt। त्यस्तै क्यापेसिटरको भन्नु भनेको के हो त 1 बाई C, क्यापेसिटेन्स भनेको कति छ त हामीसँग 1 माइक्रोफ्याराड। यहाँ मिस्टेक भएको रहेछ सानो, this is 1 microfarad है, not farad, 1 microfarad. So what we can write 1 by 10 to the power minus 6, किनभने माइक्रोफ्याराडलाई फ्याराडमा लैजाँदा के हुन्छ त 10 to the power minus 6 हुन्छ। इन्टिग्रेसन कहाँ त माइनस इन्फिनिटीदेखि टीसम्म लानु पर्यो, कसको त I करेन्टको with respect to t equals to हामीसँग कति छ त 20 एक्सपोनेन्सियल माइनस 2t। अब इन्टिग्रेसन पार्ट आउने बित्तिकै के गर्नु पर्यो त यसलाई सेपरेट गर्नुपर्छ। So 10i plus di by dt plus 1 by 10 to power minus 6 gives कति त 10 to the power 6। Separate गरौँ एकैचोटि, माइनस इन्फिनिटीदेखि 0 सम्म I dt, त्यस्तै त्यही 10 to the power 6 ले कोएफिसिएन्ट मल्टिप्लाई गरेपछि कहाँ त 0 टु टी सम्म अर्को जानु पर्यो, I dt equals to 20 exponential minus 2। अब यो इन्टिग्रेसनवाला पार्ट आएको कहाँबाट हो त क्यापेसिटरकोबाट हो आएको। सो यसको यो होल भ्यालुसँग इन्डक्टरमा के गरेको थियौँ हामीले, यो जस्ट इन्टिग्रेसनवाला पार्टवाला लिएको थियौँ, बट क्यापेसिटरमा के लिन्छौँ त कोएफिसिएन्टसँगै क्यापेसिटरको भ्यालु सिधै लिन्छौँ, त्यसलाई हामीले के त भिसी 0 प्लसले रिप्रेजेन्ट गर्छौँ। सो त्यसलाई हामीले के लेख्न सक्छौँ त 10i plus di by dt plus त्यो होल टर्मलाई रिप्लेस गर्यो केले त भिसी 0 प्लसले, plus 10 to the power 6 integration 0 to t I dt equals to कति त 20 एक्सपोनेन्सियल माइनस 2t हुने भयो। यसपछि हाम्रो नेक्स्ट काम के हुन्छ त ल्याप्लेस ट्रान्सफर्म लिनु पर्यो। So taking Laplace transform on both sides, what we can write 10i time डोमेनको I लाई के त s डोमेनमा क्यापिटल I ले रिप्लेस गर्छौँ। त्यस्तै यहाँनिर के आयो त डेरिभेटिभ पार्ट आयो। डेरिभेटिभमा के हुने भयो त s डोमेनमा जाँदा SI minus के हुने भयो त I0 plus हुने भयो। त्यस्तै यो VC0 plus के हुने भयो त इनिसियल कन्डिसनको VC0 plus divided by के हुने भयो त S हुने भयो। त्यस्तै प्लस 10 to the power 6 यो 0 to t integration I dt यसको रिप्लेसमेन्टमा के हुन्छ त s डोमेनमा I by S equals to 20 coefficient. अब एक्सपोनेन्सियलकै हामीले ल्याप्लेस ट्रान्सफर्म लिँदाखेरि के हुन्छ त 1 by s minus alpha, s minus minus alpha भन्नु भनेको कति छ त हामीसँग minus 2, so minus minus gives plus 2 alpha. ठिक छ। Let's name this equation as equation 1। अब हामीले के निकाल्नु पर्यो त यो I0 plus र VC0 प्लसको भ्यालु। अब त्यसको लागि बाई अब्जर्भेसन हामीले के त I0 minus कति हुन्छ let's find out. यो सर्किटमा I0 minus भन्नु अथवा यो जिरोमा I t equals to 0 माइनसमा है, के छ त? स्विच ओपन छ। स्विच ओपन छ भने यो सर्किटमा के त? करेन्ट फ्लो नै हुँदैन। यो करेन्टमा फ्लो हुने I current भन्नु नै के हो त? इन्डक्टर करेन्ट हो, आइएल हो। सो हामीले के भन्न सक्यौँ त? आइजिएल जिरो माइनस अथवा I zero minus भनेको कति छ त? I zero minus equals to 0 भनेर लेख्न सक्छौँ। सो I zero minus भनेको कति भयो त? जिरो। अनि करेन्ट सप्लाई नहुँदाखेरि हाम्रो के त? क्यापेसिटरमा भोल्टेज ड्रप पनि छैन एन्ड इनिसियल्ली डिएनर्जाइज पनि छ। सो भिसी जिरो माइनसलाई पनि हामीले के त? जिरो लेख्न सक्यौँ। अब चाहिँ डाइरेक्ट गर्न सिकेको है हामीले, होइन भने इक्विभ्यालेन्ट सर्किट बनाएर गर्नुहुन्छ भने पनि that is also fine, यसमा केही पनि तलमाथि भन्ने कुरा हुँदैन। अब यति भइसकेपछि हाम्रो के त? From continuity relation of inductor and क्यापेसिटरले के भन्छ? इन्डक्टरको I zero plus equals to I zero minus, that is 0, and क्यापेसिटरको VC zero plus equals to VC zero minus, that is also 0. Let's name this equation as equation 2 अनि यसलाई इक्वेसन 3 भनौँ। सो नेक्स्ट काम के हुने भयो त? From equations 1, 2 and 3 हामीले फटाफट भ्यालु के लेख्न सक्छौँ त? अब 10 I as it is छँदैछ, त्यस्तै plus SI as it is लेख्नु पर्यो, माइनस I zero plus भन्नु भनेको 0, त्यस्तै भिसी जिरो प्लस भन्नु भनेको 0 by S plus 10 to the power 6 I by S equals to right साइडमा 20 times 1 by S plus 2 त छँदैछ। अब यो 0 कट्यो, 0 कटिसकेपछि हामीले I common लियो भने what we can get is 10 plus S plus 10 to the power 6 by S भेट्छौँ एन्ड राइट साइडमा कति छ त? As it is 20 times 1 by S plus 2। अब यसमा के गर्छौँ त? हामीले एलसिएम लिन्छौँ। So we get I times S common लिइसकेपछि, एलसिएम लिएपछि we get 10 S plus S square plus 10 to the power 6 equals to right साइडमा कति छ? 20 by S plus 2। अब नेक्स्ट काम के गर्छौँ त? यो I dependent भेरिएबलको मल्टिप्लाईमा भएको सब चिजलाई राइट साइडमा गएर डिभाइड गर्छौँ। So we get I equals to 20 coefficient as it is छँदैछ। हाम्रो this S goes upon up भनेपछि 20 S whole upon S plus 2 times S square plus 10 S plus 10 to the power 6 भनेर लेख्न सक्यौँ। यो एस स्क्वायरलाई अगाडि लेखेको मात्र हो, अरू फरक केही पनि होइन। अब यति आइसकेपछि यहाँनिर हेर्नुपर्छ हामीले के छ त? दुईवटा रुट्स छन्। दुईवटा रुट्स छ भने यसलाई हामीले सेपरेट गर्नुपर्ने हुन्छ। यो होल इक्वेसनलाई मैले सेपरेट गरेँ, that is S A by S plus 2 भनेर सेपरेट गरेँ। त्यस्तै पछाडि है यहाँनिर के छ त? डिग्री 2 आयो अनि यो चाहिँ हाम्रो पर्फेक्ट रुटमा डिभाइड हुन्छ कि नै, let's find out पहिला। यहाँ त के आउँदो रहेछ? कम्प्लेक्स कन्जुगेट रुट आउँदो रहेछ। ओके, कम्प्लेक्स कन्जुगेट रुट आयो भने त्यसलाई हामीले कसरी फ्याक्टराइज गर्नुपर्छ पार्सियल फ्र्याक्सनमा भन्ने कुरा त अगाडि थ्योरीमा डिस्कस गरिसकेको छौँ। त्यसलाई हामीले के लेख्नुपर्छ त भन्दाखेरि यसको नयाँ टर्म that is, अब यहाँ ए आइसक्यो भनेपछि हामीले बी राख्छौँ, बिएस प्लस सी लेख्दैनौँ, सी भनेको क्यापेसिटेन्स बुझ्छौँ। सो हामीले के लेख्छौँ त? BS plus D by S square plus 10 S plus 10 to the power सिक्सले हामीले रिप्रेजेन्ट गर्छौँ। यहाँसम्म कुरो बुझिन्छ। अब यहाँबाट यसो हेर्दाखेरि ए को डिनोमिनेटरमा हेर्दा के छ त? एउटा मात्रै रुट छ भनेपछि डाइरेक्टली ए को भ्यालु निकाल्न त हामीलाई सजिलो छ। बट यहाँनिर हेर्दा के छ त? एक त डिनोमिनेटरमा रुट छुट्टिसकेको छैन, फङ्सन हाम्रो के छ त? पोलिनोमियल फङ्सन छ, माथि बी र डी दुईवटा भेरिएबल छ भनेपछि त्यसको लागि अलि छुट्टै वेबाट हामीले सल्भ गर्नुपर्ने हुन्छ है त। र सरासर ढिला नगरी पहिला ए को भ्यालु फाइन्ड गर्नतिर लागौँ। सो ए इक्वल्स टु के गर्छौँ त? हाम्रो ओरिजिनल फङ्सन के छ त? यसलाई as it is copy paste गर्छौँ, that is 20 S by S plus कति थियो? 2 times S square plus 10 S plus कति त? 10 to the power 6। त्यसलाई ए को डिनोमिनेटरमा भएको भ्यालु एस प्लस टूले मल्टिप्लाई गर्छौँ अनि यसलाई इक्वल्स टु 0 गरेर एस इक्वल्स टु माइनस टूमा भ्यालु कति हुन्छ फाइन्ड गर्न खोज्छौँ। So this times this cancel out. अब 20 टाइम्स यसको ठाउँमा माइनस टू राखेर हामीले रिप्लेस गरेर ए को भ्यालु निकाल्छौँ, that is minus टूको power 2 plus 10 into minus 2 plus 10 to the power 6। By using calculator हामीले ए को भ्यालु कति भेट्छौँ त भन्दाखेरि -4.0005 भनेर समथिङ भेट्छौँ। यो पछाडिको डेसिमललाई हामीले इग्नोर गरेर यसलाई -4 into 10 to the power -5 भनेर लेख्छौँ। यो के आयो त? ए को भ्यालु। अब के निकाल्नु पर्यो? बी निकाल्नु पर्यो र डी निकाल्नु पर्यो। यस्तो कम्प्लेक्स कन्जुगेट आएको बेलामा बी र डी को भ्यालु निकाल्नको लागि के गर्छौँ त? This 20s equals to यो राइट साइडमा पनि एलसिएम लिन्छौँ। एलसिएम लिनु भनेको के त? ए लाई यो टर्मले मल्टिप्लाई गर्छ, त्यस्तै बिएस प्लस डी लाई के त? यो टर्मले मल्टिप्लाई गर्छ। अनि एलसिएम लिइसकेपछि के हुन्छ त? यो मल्टिप्लाइड विथ यो हुन्छ। सो तलको हाम्रो डिनोमिनेटरले सर्लक्क यो डिनोमिनेटरलाई क्यान्सल आउट गर्छ। So that means 20s equals to a times this plus bs plus d times this भनेर हामीले लेख्न सक्छौँ। के त? 20s, now 20s equals to कति त? A times s square plus 10s plus 10 to the power 6, त्यस्तै bs plus d times के हुने भयो त? S plus 2 हुने भयो। अनि a को भ्यालु हामीलाई थाहा छ, a को भ्यालु कति थाहा छ? -4 into 10 to the power 5, sorry power -5। अब यसपछि यहाँनिर डाइरेक्टली a को भ्यालु पुट गरिहाल्नुभन्दा पहिला अलिकति थोरै हामीले काम गर्छौँ, that is भित्र ब्राकेटभित्र multiply. So this gives a s square plus 10 as plus 10 to the power 6 a। Again यो अब bs ले यो s plus 2 लाई पालै पालो मल्टिप्लाई गर्नु पर्यो। सो bs square plus के हुने भयो त? 2bs। Again d को पाले s plus 2 लाई पालै पालो मल्टिप्लाई गर्दा we get ds plus 2d। अब यसमा हामीले s square, s र कन्स्ट्यान्ट टर्मलाई सेपरेट गर्नुपर्छ। सो s स्क्वायरको हामीले कोएफिसिएन्ट भेट्दाखेरि यहाँनिर a भेट्छौँ, यहाँबाट b भेट्छौँ। So we can write a plus b। त्यस्तै प्लस हामीले s को कोएफिसिएन्टहरू लेख्नु पर्यो। S को कोएफिसिएन्ट लेख्दाखेरि एउटा हामीले भेट्छौँ यहाँनिर 10a, that is 10a। यहाँबाट s को कोएफिसिएन्ट भनेको प्लस 2b भेट्छौँ अनि यहाँबाट के त? प्लस d भेट्छौँ। अनि यो 10 to the power 6 constant हो, a को भ्यालु पनि हामीले निकालिसकेछौँ, that is constant. So 10 to the power 6 a is a constant। अनि अर्को 2 टाइम्स d, d भन्नु पनि हामीले के त? कन्स्ट्यान्ट भ्यालु निकाल्ने हो। सो these are के त? कन्स्ट्यान्ट। यति भइसकेपछि अब यो 20s लाई पनि यही s square, s र कन्स्ट्यान्टको कोएफिसिएन्टको टर्ममा हामीले सेपरेट गर्यौँ भने what we can write is 0 times s square plus 20 times s plus constant कति छ त? 0 छ। अब यसमा के छ त? कोएफिसिएन्टहरूलाई इक्वेट गर्नु पर्यो। सुरुमा हामीले के गर्छौँ त? S स्क्वायरको कोएफिसिएन्टहरूलाई इक्वेट गर्नतिर लाग्छौँ। अब s स्क्वायरको कोएफिसिएन्टहरूलाई इक्वेट गर्दाखेरि what we get, a plus b equals to 0। So यहाँबाट b equals to के भेट्छौँ त? Minus a। Therefore अब b को भ्यालु के लेख्न सक्यौँ त? नेगेटिभ a को भ्यालु भन्नु भनेको कति थियो त? -4 into 10 power -4। So minus minus cancel out, we can write 4 into 10 to the power -5। के को आयो त? B को भ्यालु हामीले भेट्यौँ। अब नेक्स्ट काम के गर्नु पर्यो त? अब हामीसँग भएको यो d को भ्यालु निकाल्नु पर्ने भयो। A को भ्यालु आइसक्यो, b को भ्यालु आइसक्यो, अब फाइनल्ली d पत्ता लगाउनु पर्यो। अब d पत्ता लगाउनलाई आइदर यो कोएफिसिएन्ट र यो युज गरे पनि हुन्छ, किनभने a पत्ता लागिसक्यो, b पत्ता लागिसक्यो। तर सजिलो हामीलाई यहाँ के त? यो कन्स्ट्यान्ट टर्मलाई इक्वेट गर्दा होला। सो त्यसबाट अगाडि जाउँ। Equating the constant terms हामीले कति देख्छौँ त? 0 equals to 10 to the power 6a plus 2d। यहाँबाट 2d भनेको हामीले कति भेट्छौँ त? Minus 10 to the power 6 into a। अब a को भ्यालु कति छ हामीले सिधै लेखिदिउँ। A is कति त? Minus 4 into 10 to the power कति त? Minus 5। So minus minus cancel out and become plus. So we get 4 into 10 to the power 6 and minus 1 gives कति त? 1। के को त? 2d को भ्यालु। सो d को भ्यालु we get 40 by 2 भन्नु भनेको 20। D को भ्यालु हामीले कति भेट्दो रहेछौँ? 20। अब यति भइसकेपछि हामीसँग भएको यो जुन रिलेसन थियो I को रिलेसन, यो a by s plus 2 plus bs plus d by s square plus 10s plus 6, यसलाई हामीले के लेख्न सक्छौँ त? Therefore I equals to a भन्नु भनेको कति थियो? Minus 4 into 10 to the power minus 5 by s plus 2। त्यस्तै bs plus d भन्नु भनेको b was हाम्रो 4 into 10 to the power minus 5 into s plus d भन्नु भनेको 20 होल अपन कति त? S square plus 10s plus 10 to the power 6। यहाँसम्म कुरो बुझिन्छ। अब यति भइसकेपछि नेक्स्ट काम हाम्रो के हुन्छ त, यो बिएस लाई एक ठाउँ एन्ड डी लाई एक ठाउँ राखेर त्यसको डिनोमिनेटरमा यो टर्म राख्ने। अनि त्यो राख्नको लागि हामीलाई के चाहिन्छ त, यहाँनिर S plus alpha square minus अथवा प्लस ओमेगा डी को होल स्क्वायर जसरी हामीले रिप्रेजेन्ट गराउन सक्नुपर्छ। सो नेक्स्ट काम के रह्यो त, minus 4 into 10 to the power minus 5 by s plus 2 त as it is, plus 4 into 10 to the power minus 5 times s plus 20 माथि न्युमरेटरमा एज it is. अब डिनोमिनेटरमा अलिकति खेल खेल्नुपर्छ, यसलाई ए प्लस बी को होल स्क्वायरको टर्ममा रिप्रेजेन्ट गर्न सक्नुपर्छ। सो एस स्क्वायरलाई एस स्क्वायर ए स्क्वायर जस्तो लेखेँ, प्लस फर्मुलाको 2, ए को ठाउँमा एस एन्ड बी को ठाउँमा हामीले 5 राख्यौँ भने बल्ल के हुन्छ त, 10 एस मिल्छ। यति भइसकेपछि बी स्क्वायर गिभ्स कति त, 5 स्क्वायर दिने भयो। अनि यो जति थपेको त्यति त घटाउनु पर्यो, that is minus 25 हामीले घटाउनु पर्यो, माइनस 25। अनि यो फङ्सनमा भएको 10 टु the power 6 त हामीसँग एज it is छँदैछ। So this gives minus 4 into 10 to the power minus 5 whole upon s plus 2 plus माथि के छ त, 4 into 10 to the power minus 5 s plus 20 whole upon s plus 5 को होल स्क्वायर। अनि यो plus 10 to the power 6 minus 25 gives हाम्रो कति त, 999975 दिँदो रहेछ। यसलाई हामीले के लेख्न सक्यौँ त, प्लस 999975। अब यसलाई के गर्ने त, यहाँ यो 999975 अथवा जतिसुकै भ्यालु आओस् त्यसको रुट लिने, त्यसलाई के गरिदिने त, स्क्वायर गरिदिने। अब नेक्स्ट काम, माथि एस आएको छ अनि तलपट्टि न्युमेरेटरमा हाम्रो एस प्लस 5 छ भने यही एस प्लस 5 लाई माथि एडजस्ट गर्न खोज्ने। So we can write minus 10 to the power minus 5 whole upon s plus 2 जस्ताको त्यस्तै, प्लस के गर्छौँ त, यहाँ एस प्लस 5 छ भने न्युमेरेटरमा पनि हामीले एस प्लस 5 लेखिहाल्ने, डिनोमिनेटरमा त के छ त एस प्लस 5 को होल स्क्वायर प्लस अनि यो root under 999975 gives कति त हामीलाई 999.98 दिन्छ। सो त्यसको होल स्क्वायर हामीले यहाँनिर लेख्न सक्छौँ। अब यो एस प्लस 5 को होल स्क्वायरको जस्तै माथि एस प्लस 5 एडजस्ट गऱ्यौँ भने अगाडि कोएफिसिएन्टमा के थियो त्यो एज it is हामीले लेख्नु पर्यो पहिलो काम। भन्नाले यो एस प्लस 5 लाई कति त 4 into 10 to the power 5 ले मल्टिप्लाई गर्नु पर्यो। अगेन प्लस 20 यहाँनिर के छ त हामीसँग एज it is छ। अब यसमा नयाँ टर्म के थप्यो त्यो हेरौँ है त। त्यस 5 टाइम्स यो 4 into 10 power minus 5 त थपिएको हो नि, नत्र भने हाम्रो ओरिजिनल त के थियो, this times S मात्र बाँकी थियो। यो 5 टाइम्स त हाम्रो बढी भयो, बढी भएको पार्टलाई हामीले के गर्नु पर्यो त घटाएर त्यहाँनिर एडजस्ट गर्नु पर्यो। So minus 4 times 5 gives 20 times 10 to the power minus 5 हाम्रो के गर्नु पर्यो त यहाँबाट यो फङ्सनबाट घट्नु पर्यो। अब यसलाई घटाएर हामीले काम कुरो गर्दाखेरि what we can write, यहाँनिर अर I equals to भनेर लेखिराख्ने है, कन्फ्युज नहुनको लागि। अर एस डोमेनमा भएको आई, हामी अझैसम्म एस डोमेनमा छौँ, अझ टाइम डोमेनमा हामी पुग्ने बेला भइसकेको छैन। अब यति भइसकेपछि यसलाई हामीले के गर्छौँ त यो 20 minus 20 times 10 to power minus 5लाई हामीले अपरेट गर्छौँ। अर हामीले आई को नयाँ रिलेसन के भेट्न सक्छौँ त, अगाडिको त ए वाला कोएफिसिएन्ट भन्नु भनेको minus 4 into 10 to the power minus 5 whole upon s plus 2 त एज it is छ। अब जुन यो बिएस प्लस डी वाला टर्म थियो नि, यो टर्म अब अहिलेसम्मलाई के त एज it is राख्नु पर्यो। That is 4 into 10 to the power कति त minus 5 times s plus 5 and यो 20 minus 20 into 10 power minus 5लाई अपरेट गरेपछि we get plus 19.998 whole upon कति छ त एस प्लस 5 को होल स्क्वायर प्लस 999.98 को होल स्क्वायर छ। अब यसलाई हामीले के गर्नुपर्छ त सेपरेट गर्नु पर्यो। सेपरेट गरेर एक्सपोनेन्सियल र हामीले कोसाइन, त्यस्तै एक्सपोनेन्सियल र हामीले साइनवाला पार्टमा इन्भर्स ल्याप्लेस गरेर निकाल्न सक्नुपर्छ। भन्नाले यो फर्मुलामा हेर्दाखेरि के छ त हाम्रो यहाँ कता गयो एक्सपोनेन्सियल र साइनवाला, यहाँनिर छ। एक्सपोनेन्सियल र कोसाइन भन्नु भनेको s plus alpha by s plus alpha को होल स्क्वायर plus omega square जसरी बनाउने, त्यस्तै e power minus alpha t र साइन ओमेगा टी रिजल्ट ल्याउनको लागि ओमेगा बाई एस प्लस अल्फाको होल स्क्वायर प्लस ओमेगा स्क्वायरको टर्ममा हामीले लेख्यौँ भने बल्ल यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गऱ्यो भने यस्तो आउँछ एन्ड यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गऱ्यो भने यस्तो टर्ममा आउँछ। सो त्यसको लागि हाम्रो काम के रहने भयो त? सेपरेट गर्नु पर्यो। Minus 4 into 10 to the power minus 5 upon s plus 2, त्यस्तै plus 4 into 10 to the power minus 5 s plus 5 upon s plus 5 को होल स्क्वायर प्लस 999.98 को के त whole square. Again 19.998 whole upon के लेख्न सक्यौँ त हामीले? एस प्लस 5 को होल स्क्वायर प्लस 999.98 को के त होल स्क्वायर। अब यहाँनिर यति पार्टले हामीलाई एक्सपोनेन्सियल र कोसाइन दिन्छ भनेर हामीले थाहा पाइसक्यौँ। बट यो राइट साइडमा हेर्दाखेरि यहाँनिर यसले साइन पार्ट दिनको लागि हामीसँग के हुनु पर्यो त? 999.98 भनेर यहाँनिर हुनु पर्यो नि। अब भन्नाले त्यो थप्नु पर्यो। अब त्यो आफ्नो मर्जीले थपेर मात्रै भएन, त्यसले के गर्नु पर्यो त? डिभाइड पनि गर्नु पर्यो। सो इन्टु 999.98 ले के गर्नु पर्यो त? न्युमेरेटरमा डिभाइड पनि गर्नु पर्यो। सो नेक्स्ट स्टेप हाम्रो त्यही नै रहने भयो। अब यति भइसकेपछि फाइनल्ली हामीले के लिन सक्छौँ त? Taking inverse Laplace transform on both sides. Inverse Laplace लिइसकेपछि यो एस डोमेनमा भएको आईले टी डोमेनमा दिए हुने स्मल I दिने भयो। अब यसमा हाम्रो 1 बाई भनेर यसरी टर्ममा मिलाउन सक्यौँ भने what we get minus 4 into 10 to the power minus 5 exponential minus 2t भेट्छौँ। त्यस्तै 4 into 10 to the power minus 5 लाई कोएफिसिएन्टमा राख्यौँ भने यो ग्रिन पार्टमा भएको टर्मले के दिन्छ त? एक्सपोनेन्सियल र cosine, that is exponential power minus 5t, किनभने एस प्लस अल्फासँग कम्पेयर गर्ने हो यसलाई, ठिक छ। अनि कोसाइन पार्ट दिने भयो, that cosine part is कति त? कस 999.98 t हुने भयो। त्यस्तै उता अब हाम्रो के छ त? 19.998 divided by 999.98 पनि छ, त्यो पार्ट पहिला कोएफिसिएन्टमा आउने भयो। त्यो भन्नु भनेको जिरो पोइन्ट कति हुन जान्छ त? 0.0199 हुन जान्छ। अनि यो ग्रिन डट लाइनभित्र जुन बाँकी छ त्यसले दिने भनेको एक्सपोनेन्सियल र साइन। एक्सपोनेन्सियल भन्नु भनेको एक्सपोनेन्सियल, यो प्लस 5 छ भने माइनस 5t आउने भयो। त्यस्तै साइनको एङ्गलमा के हुने भयो त? This omega, that is 999.98 t. This is our के त required relation for current.